नमस्ते साथीहरू, आजको भिडियोमा हामी एउटा यस्तो पावरफुल ट्रेडिङ स्ट्राटेजी सिक्नेछौँ जसले मार्केटमा फल्स सिग्नल, गलत सङ्केतलाई फिल्टर गरेर एकदमै एकुरेट बाई र सेल सिग्नल दिन्छ। आज हामी EMA क्रसओभरसँग ADX अर्थात् एभरेज डाइरेक्सनल इन्डेक्सलाई मिलाएर एउटा खतरनाक कम्बो स्ट्राटेजी बनाउनेछौँ। यो कम्बोले बजार अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि साइडवेजमा छ अथवा अप ट्रेन्डमा कतिको शक्ति छ र डाउन ट्रेन्डमा कतिको शक्ति छ भन्ने कुरा चाहिँ देखाउँछ। अर्थात् यसले घटाइमा कतिको शक्ति छ र बढाइमा कतिको शक्ति छ भन्ने कुरा पनि देखाउने गर्दछ। तपाईँले अरूलाई खरिद गरौँ कि बेचौँ कि अथवा होल्ड गरौँ कि होइन के गरौँ भनेर अरूलाई सोधेर कारोबार गरिराख्नु भएको छ भने तपाईँले अब आफै डिसिजन लग्न सक्नुहुन्छ। EMA cross र ADX इन्डिकेटरको कम्बो स्ट्राटेजीबाट आफै डिसिजन गर्न सक्नुहुन्छ। कम्बो स्ट्राटेजी प्रयोग गर्नको लागि एकदम नै अनुशासन कायम गर्नुपर्ने हुन्छ। यसले सेल सिग्नल दिएपछि सेल गर्नुपर्ने हुन्छ, बाई सिग्नल दिएपछि बाई गर्नुपर्ने हुन्छ। यसले जे भन्छ त्यही गर्नुहोस्। भनेपछि 10वटा ट्रेडमा 7वटा ट्रेडमा तपाईँ चाहिँ सफल हुनुभयो, 2 गुणा अथवा 1.5 गुणा खानुभयो र तपाईँ चाहिँ 3वटा अथवा 4वटा ट्रेडमा थोरै मात्रै स्टप लस गरेर बाहिर निस्किनु भयो भने तपाईँको ओभरअलमा के हुन्छ, प्रोफिट चाहिँ हुने सम्भावना एकदम नै बढी हुन्छ। यो स्ट्राटेजीलाई एकदम डिसिप्लिनका साथ प्रयोग गर्नुभयो भने तपाईँहरू प्रोफिटमा हुने हाई प्रोभाबिलिटी हुन्छ। इन्डिकेटर प्रयोग गर्नुहुन्छ भने तपाईँहरूसँग सबैभन्दा ठुलो कुरा के हुनु पर्यो, डिसिप्लिन चाहिँ हुनु पर्यो है त। विभिन्न स्ट्राटेजीहरूमध्ये यो पनि एकदम नै राम्रो स्ट्राटेजी हो। यो कम्बो स्ट्राटेजीबाट 60 देखि 70% सम्मको एकुरेसी प्राप्त गरेको छु। अब हामी यो कम्बो स्ट्राटेजीबाट ADX र EMA क्रसलाई कसरी प्रयोग गर्ने भनेर चार्टमा गएर नै सिक्छौँ है त। ल, योभन्दा अगाडि साथीहरू तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। यस्ता खालका स्ट्राटेजीहरू म धेरै स्ट्राटेजीहरू बनाउने छु ताकि तपाईँहरूलाई ती स्ट्राटेजीहरू नछुटुन् है त। त्यसकारणले तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त। ल, अब हामी सिधै नेप्सेको चार्टमा जाउँ है त। यो चाहिँ सेयर हबको चार्टमा जाउँ। ल, अहिले म चाहिँ नेप्सेको चार्टमा छु होइन। तपाईँहरू देख्नुहुन्छ यहाँ नेप्से लेखेको छ, यहाँ चाहिँ टाइम फ्रेम छ। म अहिले वान डे टाइम फ्रेममा छु, नेप्सेमा छु भने अब हामी के प्रयोग गर्दैछौँ, EMA cross प्रयोग गर्दैछौँ भने तपाईँहरू FX लेखेको छ एमा जानु, एमा गएर EMA मात्रै टाइप गर्नु अनि EMA cross भन्ने आउँछ, यसलाई चाहिँ क्लिक गरिदिनु। EMA cross चाहिँ आयो। र अर्को चाहिँ यसैमा तपाईँहरूले के गर्नुहोस् भन्दा ADX भन्ने छ, एभरेज डाइरेक्सनल इन्डेक्स भनेको छ, यसलाई पनि क्लिक गरिदिनु। ल, यो चाहिँ आयो है त। यो आएको देख्नुहुन्छ तपाईँहरूले। अब यो EMA क्रसमा दुईवटा लाइन छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो EMA क्रसको सेटिङमा जानु, सेटिङमा गएर यहाँ हेर्न सक्नुहुन्छ। इनपुटमा गइसकेपछि यो दुईवटा लाइन छ, एउटा चाहिँ 9 डेको मुभिङ एभरेज हो यो भने अर्को चाहिँ 26 डेको मुभिङ एभरेज हो है त। यसलाई हामी के गराइन्छौँ, 21 डे बनाइदिन्छौँ है। यो सर्टलाई 9 बनाउनु, यो लङलाई चाहिँ 21 डे बनाउनु। अनि स्टाइलमा चाहिँ यो सर्ट, यो चाहिँ अब 9 डेको रातो छ, यसलाई चाहिँ हामी के गराइदिउँ, हरियो गराइदिउँ होइन। हरियो गराउँ भने चाहिँ अब हामी चाहिँ लङलाई चाहिँ रातो बनाउँ है त। ल, अनि यसलाई चाहिँ अलिकता मोटो बनाइदिउँ, रातोलाई चाहिँ मोटो गराइदिउँ है त। क्लियर कट चाहिँ यहाँ के देखिरहेछ भन्दाखेरि एउटा चाहिँ 9 डेको यो भयो, यो चाहिँ कति हो, 21 डेको हो भनेपछि। र यहाँ क्रस ओभर पनि देख्नुहुन्छ तपाईँहरूले नि त, यो क्रस ओभर देखिएको छ, यो काटेको क्रस ओभर देखिएपछि यस्तो स्टारको चिन्ह आउँछ यसमा। जब यो सर्ट मुभिङ एभरेज छ, यो 9 डेको मुभिङ एभरेजले 26 डेलाई तलबाट काटेर माथि जान थाल्यो र यसरी काटेको यो क्रस चिन्ह यहाँ आयो भने यो ठाउँमा चाहिँ बाई गर्ने हो भने यसरी माथिबाट यो रातो लाइनलाई तल काट्यो, माथिबाट तलतिर काट्यो भने यो ठाउँमा चाहिँ सेल सिग्नल चाहिँ दिएको हो भने चाहिँ यो ठाउँमा सेल गर्ने हो, यो ठाउँमा बाई गर्ने हो। 9 डेको मुभिङ एभरेज तल आएन भने बजार चाहिँ के भयो, अप ट्रेन्डमै छ भन्ने कुरा बुझ्नु पऱ्यो। अथवा यो सेल सिग्नल नआउने बेलासम्म यो चाहिँ बजार चाहिँ के छ, अप ट्रेन्डमा छ भन्ने कुरा बुझ्नु पऱ्यो। जब सेल सिग्नल आउँछ भने बजार चाहिँ अब के भयो, डाउन ट्रेन्डमा छ भन्ने बुझ्नु पऱ्यो। 21 डेको मुभिङ एभरेजभन्दा तल आयो, यो रातो लाइनभन्दा तल आयो भने बजार चाहिँ के भयो, अब डाउन ट्रेन्डमा जान सुरु गर्यो भन्ने हुन्छ। अब तपाईँ देख्न सक्नुहुन्छ हेर्नु त, यो 9 डेभन्दा माथि हुँदासम्म चाहिँ बजार चाहिँ यसरी माथि माथि गइरहेको थियो। जब यो के भयो भन्दा 21 डेभन्दा तल आयो, त्यसपछि बजार चाहिँ एकदम तीव्र गिरावट चाहिँ भएको देख्नुहुन्छ।
यहाँ पनि त्यस्तै छ, देख्नुहुन्छ। यो चाहिँ जब यो लाइनभन्दा 21 डेको मुभिङ एभरेज तल आयो, यहाँ बसिसकेपछि बजार चाहिँ एकदम तीव्र तरिकाले घट्यो। यहाँ बाई सिग्नल त आयो तर चाहिँ टिक्न सकेन। फेरि चाहिँ यहाँ सेल सिग्नल आयो, सेल सिग्नल आएपछि यो चाहिँ तीव्र गतिले घट्यो। यहाँ बाई सिग्नल आएको थियो, यहाँ फेरि टिक्न सकेन, फेरि सेल सिग्नल आयो, सेल सिग्नल आएपछि तीव्र गतिले घट्यो है। यो सबै ठाउँमा बाई सिग्नलमा चाहिँ हामी सफल हुन्छौँ भन्ने हुँदैन। छिटो छिटो बाई र छिटो छिटो सेल सिग्नल आउँछ भने त्यो ठाउँमा चाहिँ के हुन्छ, मार्केट चाहिँ साइडवेज बसेको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यसमा है त। जस्तो यो ठाउँमा मार्केट के थियो भन्दा साइडवेज थियो, साइडवेज थियो। यहाँ बाई सिग्नल आएको थियो, यहाँ चाहिँ सेल सिग्नल आएको थियो। जब यहाँ चाहिँ सेल सिग्नल आइसकेपछि र यो 21 डेभन्दा तल आइसकेपछि चाहिँ यो के भयो, डाउन ट्रेन्डमा गयो भन्ने कुरा बुझ्नु पर्यो मार्केट है। बजार चाहिँ यो रातो लाइनभन्दा तल आइसक्यो, यहाँ चाहिँ डाउन ट्रेन्डमा भयो। अनि यो रातो लाइनभन्दा माथि गइसकेपछि अब अप ट्रेन्डमा जान सुरु गर्यो भन्ने हो। त्यसपछि बजार चाहिँ फेरि यहाँ आयो, यहाँ आइसकेपछि बजार चाहिँ रातो लाइनभन्दा माथि छ, रातो लाइनभन्दा माथि छ भनेपछि बजार चाहिँ अप ट्रेन्डमा छ भन्ने कुरा बुझ्नु पर्यो। डाउ थ्योरीको रुल अनुसार पनि के हो त भन्दाखेरि बजार चाहिँ यसरी लो लो माथि सर्दै गयो भने के हुन्छ भनेको छ भन्दाखेरि यो चाहिँ अप ट्रेन्डमा छ भन्ने कुरा हुन्छ। भनेपछि बजार चाहिँ यहाँ के छ भन्दाखेरि डाउ थ्योरीको रुल अनुसार पनि यो चाहिँ यो ठाउँसम्म चाहिँ अप ट्रेन्डमा थियो हैन, यो ठाउँसम्म चाहिँ अप ट्रेन्डमा थियो मार्केट डाउ थ्योरीको रुल अनुसार पनि। र यसले पनि के बनाएको थियो भन्दा रातो लाइनभन्दा बजार चाहिँ माथि नै थियो, पटक पटक माथि गएको थियो भनेपछि योसम्म चाहिँ अप ट्रेन्डमै थियो भन्ने कुरा बुझिन्छ। रातो लाइनमा तल आएपछि के हो भन्दाखेरि डाउन ट्रेन्ड हो, रातो लाइनभन्दा माथि गएपछि यो चाहिँ अप ट्रेन्ड हो। र यसरी चाहिँ यो छिटो छिटो बाई सिग्नल र सेल सिग्नल आउने गर्छ र एउटै ठाउँमा चाहिँ यसरी भनेपछि यस्तोमा चाहिँ बजार चाहिँ के हो, साइडवेज हो भनेर हामी इएमए क्रसबाट बुझ्ने गर्दछौँ। यो ठाउँमा हेर्नु त क्रसओभर आयो, बाई सिग्नल आयो, 9 डेभन्दा माथि चाहिँ माथि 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 बस्यो, त्यति बेलासम्म यो अप ट्रेन्डमा गयो, कति राम्रो स्विङ आयो हैन, इएमए बाई सिग्नल दिइसक्यो। यसले कहाँ दियो एकचोटि सेल सिग्नल भनेपछि एकैचोटि यो ठाउँमा चाहिँ सेल सिग्नल दियो हैन, यो ठाउँमा सेल सिग्नल दियो भने यो ठाउँमा चाहिँ सेल गरेर एक्जिट हुन सक्नुभयो। अथवा तपाईँ चाहिँ अझ फास्ट चाहिँ सेल गर्न चाहन्छु, अरू लामो स्विङ आइसक्यो, तपाईँको टार्गेट पुरा भइसक्यो भने 9 डेको मुभिङ एभरेजभन्दा तल आयो भनेपछि तपाईँले यहीँ सेल गर्न सक्नुभयो हैन। यहाँ सेल गर्नु र यहाँ सेल गर्नुमा केही फरक छैन, यसले एकदम नै बेस्ट ठाउँमा सेल सिग्नल दिएको छ। अब यो ठाउँमा हेर्नु साइडवेज छ मार्केट हैन, बाई सिग्नल पनि छ, सेल सिग्नल पनि दिएको छ भनेपछि यस्तो ठाउँमा चाहिँ बाई सिग्नल सेल सिग्नल दिन्छ। यस्तो ठाउँमा हामी फेल हुन सक्ने सम्भावना हुन्छ। बजारले एउटा दिशा लगेपछि मात्रै हामी इन्ट्री गर्नु पर्यो, तब मात्रै हामी चाहिँ फाइदा हुन्छ। धेरै ठाउँमा बाई सिग्नल, धेरै ठाउँमा सेल सिग्नल आउँछ र कुनै कुनै ठाउँमा मात्रै यसको चाहिँ एकदम नै स्ट्रेन्थ चाहिँ बलियो हुने गर्दछ। त्यो ठाउँमा चाहिँ हामीले बाई गरेको खण्डमा मात्रै हामीले चाहिँ एकदम नै राम्रो अपर्च्युनिटी पाउने गर्दछौँ है। यो रातो लाइनभन्दा तल आएपछि हामी ट्रेड गर्दैनौँ, जबसम्म बाई सिग्नल आउन्न हामी तबसम्म चाहिँ ट्रेडको लागि सोच्दैनौँ है त। इएमए क्रसबाट त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले। कस्तो हुनु पऱ्यो, बजार चाहिँ यो रातो लाइनभन्दा माथि हुनै पर्यो है त, बाई गर्नको लागि रातो लाइनभन्दा माथि चाहिँ हुनै पर्यो। अब अहिले हेर्नुहोस्, अहिले के छ त भन्दाखेरि जब यो ठाउँमा सेल सिग्नल आयो, सेल सिग्नल आइसकेपछि बजार चाहिँ रातो लाइनभन्दा के छ, तल छ। रातो लाइन होइन, यो 9 डेभन्दा पनि तलै छ भनेपछि रातो लाइनभन्दा माथि नगएसम्म हामी चाहिँ इन्ट्रीको बारेमा सोच्दैनौँ भनेपछि यो त के छ, रातो लाइन होइन कि हरियो लाइनभन्दा पनि तलै छ भनेपछि त अहिले तत्काल इन्ट्रीको लागि हामी सोच्दैनौँ। कम्तीमा पनि बजार कति हो, 2658 देखाएको छ यो, भनेपछि 2658 भन्दा माथि नजाने बेलासम्म हामी इन्ट्रीको लागि चाहिँ सोच्दैनौँ है त। यसबाट तपाईँहरूले इएमए क्रसको बारेमा बुझिहाल्नुभयो है त। अब इएमए क्रसलाई हामी एडिएक्स लाइनसँग कसरी प्रयोग गर्छौँ त्यो हेरौँ है त। अब सबैभन्दा पहिला एडिएक्स लाइनको सेटिङमा जाउँ हामी। सेटिङमा गइसकेपछि यो लाइन चाहिँ अब तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। यसरी मैले चाहिँ हरियो कलर बनाएँ है। त्यसपछि इनपुट पनि 14 को छ, यसलाई 14 नै राख्नु होला, यो 14 राम्रो हुन्छ। यहाँ राखौँ। यो लाइन छ जुन, यो लाइनलाई अलिकति म मोटो बनाउँछु है, मोटो बनाउँछु र यसको चाहिँ सेटिङमा गएर के गराइदिन्छु भन्दाखेरि यसलाई चाहिँ 25 बनाइदिन्छु है त। ल 25 चाहिँ बनाइदिएँ मैले यो लाइनलाई है त। त यो 25 भन्दा तल छ भने तपाईँहरूले चाहिँ बाई गर्नु भएन। यो 25 भन्दा माथि गयो भने एडिएक्स चाहिँ के हो, स्ट्रङ सिग्नल छ। यदि घटिरहेछ भने तीव्र गतिमा घट्छ, बढिरहेछ भने तीव्र गतिमा बढ्छ भन्ने कुरा, बढिरहेको छ, शक्ति एकदम धेरै छ भन्ने कुरा हो। 20 देखि 25 मा हेर्नु पर्यो। 20 देखि 25 मा पुगिसकेपछि यहाँ टक्रक्क बाई सिग्नल आएको छ भने हामी चाहिँ क्लियर कटसँग बाई गर्न सक्छौँ है त।
अब म तपाईहरुलाई यहाँ चार्टमा देखाउँछु है। अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ एडिएक्स यहाँ के छ, 20 भन्दा माथि छ, 25 भन्दा तल छ र बाई सिग्नल दिएको छ भने हामी चाहिँ रेडी भएर बस्ने हो। अब यसको ट्रेन्ड आउन सक्छ भनेर बस्ने हो। अनि 25लाई यदि चाहिँ एडिएक्सले क्रस गरेको भए हामी यो ठाउँमा चाहिँ बाई गर्थ्यौँ, तर यसले 25लाई क्रस गर्न सकेन अनि हामी चाहिँ बाई गरेनौँ। फेरि त्यसपछि यहाँ सेल सिग्नल दिइहाल्यो, सेल सिग्नल दिएपछि बाई गर्ने कुरा भएन। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सेल सिग्नल आयो, यहाँ चाहिँ सेल सिग्नल आयो, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ सेल सिग्नल आयो, तर एडिएक्स चाहिँ मार्केट घट्दै जाँदाखेरि एडिएक्स पनि घट्यो। यो घटाइमा स्ट्रेन्थ छैन भन्ने कुरा हो। जब चाहिँ यो यतातिर बाई सिग्नल आयो, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यता यो ठाउँमा जब बाई सिग्नल आयो एडिएक्स पनि 25कै लेभलबाट यसरी बढेर माथि जान थाल्यो भनेपछि एडिएक्स पनि 25को लेभलबाट बढेर माथि जान थाल्यो, बाई सिग्नल आयो भने यो ठाउँमा चाहिँ हामी एकदमै मस्तसँग बाई गर्न सक्ने भयौँ है त। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यता यो ठाउँमा पनि के छ, बाई सिग्नल छ, तर चाहिँ एडिएक्स के छ, 20 भन्दा तल छ भने हामी यहाँ चाहिँ बाई गर्दैनौँ। त्यस्तै यहाँ सेल सिग्नल आयो, यहाँ चाहिँ बाई सिग्नल आएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यो ठाउँमा बाई सिग्नल त आयो तर एडिएक्स के छ भन्दाखेरि 20 भन्दा तल छ, एडिएक्स चाहिँ 20 भन्दा तल छ भनेपछि हामी चाहिँ बाई गर्दैनौँ, यहाँ चाहिँ बाई गर्दैनौँ। अब हामी चाहिँ यहाँ कहाँ बाई गर्न सक्ने भयौँ भन्दाखेरि यो ठाउँमा आएर बाई गर्न सक्ने भयौँ, जहाँ चाहिँ 20 भन्दा माथि एडिएक्स गयो भने यो ठाउँमा बाई गर्न सक्थ्यौँ। यो ठाउँमा बाई नगरेर यो ठाउँमा चाहिँ बाई गर्नुपर्ने हुन्छ, किन भन्दा यो ठाउँमा अलरेडी बाई सिग्नल आइसकेको छ भने एडिएक्स चाहिँ यहाँ 20 भन्दा माथि गयो भने चाहिँ बढ्दो स्ट्रेन्थ पनि बढिरहेछ यसको चाहिँ हैन, स्ट्रेन्थ पनि बढिरहेछ, यहाँ बाई सिग्नल पनि आएको छ भने चाहिँ हामी यो ठाउँमा चाहिँ बाई गर्न सक्ने भयौँ। त्यसपछि एडिएक्स बढेर फेरि के भयो, माथि नै गयो। तर 25 भन्दा माथि जान सकेन भने यो बढाइमा त्यति स्ट्रेन्थ रहन्छ भनेर हामी चाहिँ फेरि के गर्यौँ भन्दाखेरि यो माथि नै बेचिदियौँ है त। ल त्यसपछि अर्को यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब यहाँ सेल सिग्नल आयो अनि यहाँ चाहिँ के आएछ, यो चाहिँ बाई सिग्नल यहाँ आएको छ। बाई सिग्नल आउँदाखेरि स्ट्रेन्थ चाहिँ के छ, यो 20 भन्दा तलै छ भने यहाँ बाई गर्ने कुरा भएन। यो ठाउँमा चाहिँ सेल सिग्नल छ तर चाहिँ 25 को हाराहारीमा एडिएक्स पुगेको छ भने अब सेल सिग्नल छ र स्ट्रेन्थ चाहिँ घटाइमा चाहिँ दम छ भन्ने बुझिएपछि हामी यहाँ बाई गर्दैनौँ। त्यसपछि घट्यो, घटिसकेपछि फेरि यो ठाउँमा हेर्नु सक्नुहुन्छ तपाईँहरू, यो ठाउँमा हेर्नुहोस् यहाँ चाहिँ बाई सिग्नल आयो, क्लियर कट बाई सिग्नल आयो, 20 भन्दा माथि बढ्दै गयो र 25 भन्दा माथि गयो भने यो ठाउँमा त हामी अब क्लियर कटसँग चाहिँ बाई सिग्नल यहाँ आए पनि बाई सिग्नल, यो ठाउँमा हामी चाहिँ के गर्न सक्यौँ, इन्ट्री ढुक्क भएर गर्न सक्यौँ है त। 20 भन्दा माथि एडिएक्स जान थाल्यो, यहाँ बाई सिग्नल छ भने हामी चाहिँ क्लियर कट बाई गर्नुपर्ने हुन्छ है त। त्यस्तै तरिकाले तपाईँहरूले यहाँ हरेक ठाउँमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ के छ, यहाँ चाहिँ बाई सिग्नल छ तर चाहिँ के छ भन्दाखेरि यो 20 भन्दा माथि त छ तर 25 भन्दा माथि क्रस गरेको छैन भने बाई गरेनौँ हामीले है। अनि यहाँ बाई सिग्नल आएको छ हेर्नुहोस्, त्यसपछि एकैचोटि यहाँ बाई सिग्नल आएको छ, यहाँ चाहिँ बाई सिग्नल आयो, यो चाहिँ तलै छ भने हामी यहाँ बाई गर्दैनौँ, यहाँ पनि बाई गर्दैनौँ। यो ठाउँमा चाहिँ बल्ल के भयो, 20 भन्दा माथि गयो भनेपछि यो क्यान्डलमा चाहिँ बाई गर्न सकिन्छ। 25 भन्दा तल आइसक्यो, डाउन ट्रेन्डमा गयो मार्केट। फेरि अब यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ बाई सिग्नल आयो, यो चाहिँ 20 भन्दा माथि गयो भने यो क्यान्डलमा चाहिँ फेरि इन्ट्री गर्न सकियो है। यसरी इन्ट्री गर्न सकियो, यहाँसम्मको टार्गेट चाहिँ खान सकियो। त्यसपछि अहिले चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठाउँमा बाई सिग्नल आएको थियो, बाई गर्ने हो त, यहाँ बाई गर्ने हो त, बाई गर्ने होइन, एडिएक्स तलतिर थियो भनेपछि यो बढाइमा शक्ति छैन भन्ने चाहिँ यसले देखाइरहेछ, 25 भन्दा तल छ भने बाई गर्ने कुरा भएन। यहाँ सेल सिग्नल आयो, त्यसपछि फेरि एकैचोटि गएर कहाँ आयो बाई सिग्नल, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ यो ठाउँमा बाई सिग्नल आयो, यो ठाउँमा बाई सिग्नल आइसकेपछि के छ त, एडिएक्स चाहिँ 20 भन्दा तल छ भने बाई गर्ने कुरा भएन। अनि अहिले चाहिँ के छ, एडिएक्स चाहिँ यो ठाउँमा सेल सिग्नल आएछ, सेल सिग्नल आइसकेपछि अब हेर्नुहोस् त, सेल सिग्नल आयो, आइसकेपछि बजार पनि घट्दैछ, एडिएक्स पनि बढ्दै बढ्दै गएर कहाँ भयो, 20 भन्दा माथि, 25 भन्दा माथि, अहिले त 35 सम्म पुगिसक्यो भने यो घटाइमा एकदम नै शक्ति छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यो घटाइमा एकदमै शक्ति छ भन्ने कुरा बुझ्नु पर्यो। अब चाहिँ हामी यस्तो क्रस नभएसम्म, इएमए को क्रस नभएसम्म हामी बाईको लागि यहाँ सोच्दै सोच्दैनौँ है त। त्यति कुरा चाहिँ हेर्नु पर्यो है, 25 को लेभलमा आउनु पर्यो। त्यसपछि गएर तपाईँको यो हरियो लाइनले रातो लाइनलाई काटेर के हुनु पर्यो, माथितिर जानु पर्यो है त। यसरी माथितिर जानु पर्यो। त्यसपछि यहाँ यस्तो खालको क्रस ओभर आइसकेपछि अनि एडिएक्स चाहिँ बढेर 25बाट के हुनु पर्यो, माथितिर जान थाल्नु पर्यो। एडिएक्स चाहिँ यहीँ 25बाटै फर्किएर माथि जान थालोस्, यहाँ चाहिँ क्रस ओभर आओस्, हामी एग्रेसिभली रूपमा बाई गर्न सक्छौँ। यो तरिकाले तपाईँहरू इएमए क्रस र एडिएक्सको प्रयोग गरेर के गर्न सक्नुहुन्छ, आफ्नो चाहिँ बाई स्ट्राटेजी लग्न सक्नुहुन्छ है त, यो खरिद गर्नको लागि। अब अहिले चाहिँ यहाँ घट्दोको बजार घटिरहेछ, एडिएक्स पनि बढेर माथि गएको छ भने घट्दो स्ट्रेन्थ बढी छ भनेपछि त अहिले तत्काल छिर्ने कुरा भएन नि त, होइन? अब यहाँ हेर्नु, यहाँ चाहिँ बजार बढी पनि रहेछ, एडिएक्स पनि बढेर माथि नै जान थालेको छ भने यहाँ चाहिँ किन्न चाहिँ डराउनु भएन, किन्नु पऱ्यो। तर बेच्ने बेला हामी के गर्छौँ भन्दा बेच्ने बेला इएमए क्रसको यो क्रस ओभरलाई हेर्छौँ हामी। सकेसम्म चाहिँ यो इएमए क्रसको यो चाहिँ क्रस ओभर छ नि, यो सेल सिग्नल आउने बेला अलिक ढिलो हुन्छ। हामी 1:2 को टार्गेट, 1.5 को टार्गेट, 1.5 गुणा अथवा 2 गुणाको टार्गेट पुरा भयो भने यो 9 डेको मुभिङ एभरेजभन्दा तल आउन बित्तिकै हामी यहाँ चाहिँ के गरिदिन्छौँ, एक्जिट हुन्छौँ। अब हामीले चाहिँ बाई स्ट्राटेजी र सेल स्ट्राटेजी आफै गर्न सक्छौँ साथीहरू है त। तपाईँले यो जुनसुकै स्टकमा पनि लाउन सक्नुहुन्छ, नेप्सेमा पनि लाउन सक्नुहुन्छ। यो लगाएर आफ्नो स्ट्राटेजी बनाएर बाई गर्नुहोस्, सेल गर्नुहोस्, स्टप लस गर्नुहोस्, टार्गेट राख्नुहोस् है। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? पक्कै पनि यो चाहिँ उपयोगी भएको होला भन्ने मैले आशा गरेको छु। आउँदा दिनहरूमा यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु। त्यस कारणले तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै यस्तै स्ट्राटेजीहरूको साथमा फेरि अन्य भिडियोहरू पनि ल्याउनेछु। अहिलेलाई नमस्कार, धन्यवाद।